ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल फाल्गुन 8 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हामी हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल फाल्गुन 8 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 फरवरी 20 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार आज माघ शुक्ल पक्ष सिल्लाथो अष्टमी तिथि बिहान 11:18 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। रोहिणी नक्षत्र अहोरात्र व्याप्त रहनेछ। वैधृति योग राति 3:38 सम्म, त्यसपछि विष्कुम्भ योग रहनेछ। बवकरण 11:18 सम्म, त्यसपछि बालवकरण राति 12:15 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर। आज वृष राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:39 सूर्यास्त साँझ 5:58 हुनेछ। आजको व्रत चाड पर्वहरूमा सन्याष्टमी, भीमाष्टमी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 9:28 देखि बिहान 10:53 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:44 देखि दिउँसो 3:09 सम्म रहनेछ। कालबार बेला बिहान 6:38 देखि बिहान 8:03 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 8:03 देखि बिहान 9:28 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:18 देखि दिउँसो 1:44 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:09 देखि दिउँसो 4:34 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज आर्थिक पक्ष तपाईँका लागि केही सकारात्मक नै हुन सक्ने समय रहेको छ। तपाईँबाट केही प्रशंसनीय कामहरू बन्न सक्ने, यसले हौसला जगाउन सक्ने, आत्मनिर्भर रहन सक्ने दिन पनि हो भने आज विशेष नेपालको परिवेशमा शनिबारको दिन रहेको छ, बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छ। तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने काम कार्यको क्षेत्रमा भने सकारात्मक नै रहन सक्ने दिन रहेको छ। सुरु गरेका कामहरू समापन गर्नका लागि दिन सकारात्मक बन्नेछ। आज सटिक निर्णयहरू लिँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने भोलिका लागि राम्रा कार्ययोजनाहरू बनाउन सक्ने समय पनि देखिन्छ। आज शुभचिन्तकहरूबाट सल्लाह सुझाव मिल्न सक्ने दिन हो भने आज सकारात्मक सोचले सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। आज पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना रहनेछ। आत्मीयतापन बढ्न सक्ने, भलाकुसारी हुन सक्ने समय हो भने प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई हटाउँदै आत्मीयतापन बढाउन सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गका लागि आज अध्ययनप्रति रुचि बढ्न सक्छ भने आज साथीभाइसँग सामान्य रमाइलो हुन सक्छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने दिन हो भने आज स्वास्थ्य पक्ष तपाईँका लागि सकारात्मक नै देखिन्छ। समग्रमा दिन राम्रो छ, मेहनत गर्दै बढ्नुहोस्। आजका लागि शुभ अङ्क 2, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज भाग्य क्षेत्रमा भन्दा तपाईले बढी कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईका लागि गरेका काम कार्यको पक्षमा सकारात्मक प्रतिफल मिल्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज महत्त्वपूर्ण कार्यहरू निर्णय गर्नका लागि राम्रो दिन हुनेछ। यसो त आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। नेपालको परिवेशमा सरकारी अन्य अफिसियल काम कार्यहरू नहुन सक्छ। आज निरन्तर काम गर्नेहरूका लागि भने दिन राम्रो नै बन्न सक्छ। भोलिका लागि राम्रो अवसरहरूको खोजी गर्ने वा परियोजनाहरू बनाउन सक्ने समय पनि रहेको छ भने तात्कालिक फाइदा मध्यम मात्र हुन सक्छ। आज तपाईले थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्ने आज घरायसी काम कार्यको क्षेत्रमा तपाईले ध्यान दिन सक्ने समय पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा आज प्रतिफल राम्रो मिल्दै जान सक्ने, मेहनत अनुसार राम्रो नै हुन सक्ने समय रहेको छ। आज तपाईको पारिवारिक जीवनमा साथ सहयोगको भावना रहनेछ भने प्रेम र वैवाहिक सम्बन्धमा आज भलाकुसारी हुन सक्ने, नजिकपन बढ्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गका लागि आज सामान्य प्रतिफल मिल्न सक्ने समय हो। अलि बढी मेहनत गर्नुपर्नेछ। स्वास्थ्य पक्ष तपाईका लागि आज सकारात्मक नै बन्न सक्छ। समग्रमा तपाईका लागि दिन राम्रो छ। मेहनत गर्दै अगाडि बढ्नु सकारात्मक प्रतिफल मिल्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज काम कार्यको क्षेत्रमा तपाईले आँटे अनुसार सबै कामहरू पुरा नहुन सक्छ। काम कार्यमा पूर्ण सन्तुष्टि नमिल्न पनि सक्छ। यो कुरामा तपाईले बढी मेहनत गर्नुपर्नेछ। तर आज शनिबारको दिन हो। नेपालको परिवेशमा अफिसियल सरकारी जन्य कामकाजको क्षेत्र भने ठप्प रहन सक्ने हुँदाखेरि आज तपाईले आफ्नो सरसफाई घरायसी काम कार्यको क्षेत्रमा तपाईले ध्यान दिएर अगाडि बढ्न सक्ने समय रहेको छ भने भोलिका लागि केही राम्रो परियोजनाहरू बनाउन सक्ने समय रहेको छ। आज तपाईले थोरै पारिवारिक जीवनमा अगाडि बढ्दै जाँदाखेरि रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्नेछ भने आजको निराशापनलाई छाडेर तपाईले हिम्मत साहसका साथ अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ। आज सामान्य आलसीपन आफैमा बढ्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि भने मध्यम प्रतिफल मिल्न सक्ने समय रहेको छ। शारीरिक थकानहरू हुन सक्ने दिन हो भने आज आरामदायी समय पनि रहेको छ। आज तपाईका लागि व्यवसायिक क्षेत्रमा हुनुहुन्छ भने आज अलि बढी मेहनत गर्नुपर्नेछ भने दैनिकी खरिद बिक्री गर्नका लागि तपाईले सोच विचार गर्नुपर्नेछ। मध्यम समय छ। आर्थिक कारोबार र खर्चहरूमा तपाईले ध्यान दिनुपर्नेछ। आज पारिवारिक जीवनमा सामान्य असमझदारीपनहरू बढ्न सक्छ, तर परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय हो भने आज विद्यार्थी वर्गका लागि अलि बढी परिश्रम गर्नुपर्नेछ। मध्यम सफलता मिल्न सक्ने, प्रेम र वैवाहिक सम्बन्धमा भएका असमझदारीपनहरूलाई बुझेर बढ्नुपर्ने समय रहेको छ। आज स्वास्थ्य पक्षमा ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको छ। धार्मिक, सांस्कृतिक, सामाजिक कार्यको क्षेत्रमा अभिरुचि बढ्न सक्ने अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज चिताएका केही कामहरू पुरा हुँदै अगाडि बढ्न सक्ने दिन त हो, तर सामान्य बाधा अडचन पनि आइपर्न सक्छ। मेहनत गरेर बढ्नुपर्ने छ भने आज तपाईको विशेष नेपालको परिवेशमा शनिबारको दिन हो, बिदाको समय रहेको छ। सरकारी काम र अन्य अफिसियल काम कार्यहरू भने नहुन सक्ने हुँदा तपाईले घरायसी सरसफाईतिर, घरायसी अधुरा अपुरा कामहरूमा ध्यान दिएर ती अधुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ र भोलिका लागि केही राम्रा परियोजनाहरू बनाउन सक्ने समय पनि हो भने आज तपाईको प्रयासले केही राम्रा कामहरू पनि सम्पादन हुन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि लगानी अनुसार प्रतिफल मिल्दै बढ्न सक्ने, तपाईको परिश्रम अनुसार आज आय इन्कम पक्षहरू सकारात्मक नै रहन सक्ने समय त रहेको छ, तर आर्थिक खर्चमा तपाईले थोरै ध्यान दिनुपर्नेछ आजको दिनमा। र आज तपाईको पारिवारिक जीवनमा भने समग्रमा राम्रो नै रहेको छ। पारिवारिक साथ सहयोग, ठूला बडाको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा पनि सकारात्मक भलाकुसारी हुन सक्ने समय रहेको छ। नजिकपन बढ्न सक्ने समय हो भने आज विद्यार्थी वर्गका लागि अध्ययन पक्ष सकारात्मक रहनेछ भने स्वास्थ्यमा तपाईले आज थोरै ध्यान दिनुपर्नेछ। खानपिन आहार विहारमा ध्यान दिनुहोस्, स्वास्थ्यमा समस्याहरू आइपर्न सक्छन्। आज चन्द्रमामा भेद परेको हुँदा यो कुरामा ध्यान दिनुपर्नेछ। समग्रमा दिन राम्रो। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यका पक्षमा भएका बाधा चुनौतीहरू हट्दै जान सक्ने समय त हो। आज शनिबारको दिन रहेको छ भने नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। सरकारी काम र अन्य अफिसियल काम कार्य भने नहुन सक्छ। विदेशमा रहेर काम गर्नेहरूका लागि भने आजको दिन सकारात्मक बन्न सक्ने, आज प्रतिफल राम्रो मिल्न सक्ने दिन रहेको छ भने स्वदेशमा हुनेहरूले आज घरायसी काम कार्यमा ध्यान दिन सक्ने, सरसफाइतिर ध्यान दिन जान सक्ने समय पनि रहेको छ भने तपाईँ निरन्तर दैनिकी काम कार्य गर्नुहुन्छ भने आज काम कार्यको क्षेत्रमा छोटो समयमा केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कार्य सफलता मिल्न सक्ने दिन भने रहेको छ। आज राम्रा सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्छ। आज केही राम्रा कामहरू, उदाहरणीय कामहरू सम्पादन पनि हुन सक्छन्। आज राजनीति जीवनमा हुनेहरूका लागि केही राम्रो उच्च मूल्याङ्कन हुन सक्ने समय पनि हो भने आज कृषि चौपाया दौपायाको क्षेत्रमा पनि फाइदा पुग्न सक्छ। आज तपाईको व्यवसायी वर्ग हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने दैनिकी आय इन्कम बढ्न सक्छ। कारोबारहरू सहज परिस्थितिमा सम्पन्न हुन सक्ने समय पनि हो भने आज पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना एकअर्कामा रहनेछ भने प्रेम र वैवाहिक सम्बन्धमा आज असमझदारीपन हट्नेछ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने, मन खुसी रहन सक्ने दिन हो भने आज अध्ययन सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष पनि राम्रो नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा देवी, ओम नवदुर्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले नृप सुखम भन्ने फल प्रदान त गरेको अवस्था छ भने आज तपाईले कार्यमा सफलताका लागि आफ्ना योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। दिन सकारात्मक छ। मनमा सद्विचारहरू बढ्न सक्ने र भोलिका लागि केही राम्रा परियोजनाहरू बनाउन सक्ने समय पनि रहेको छ भने आज दैनिकी काम कार्य गर्नुहुन्छ भने तपाईका लागि आफ्नो काम कार्यको क्षेत्रबाट प्रतिफल राम्रो मिल्न सक्ने समय रहेको छ भने आज शनिबारको दिन हो। आज बिदाको समय रहेको छ। नेपालको परिवेशमा आज तपाईको अफिसियल सरकारीजन्य काम कार्य भने नहुन सक्ने दिन हो भने आज तपाईले घरायसी काम सरसफाइतिर ध्यान दिएर बढ्न सक्ने समय पनि रहेको छ वा आफ्ना समाज क्षेत्रमा भएका केही पनि काम कार्यहरू अधुरै छन् भने ती काम कार्यमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। दिन सकारात्मक रहेको छ। आज तपाई व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने तपाईको दैनिकी आय इन्कम पक्ष व्यवसायको क्षेत्र राम्रो नै रहेको छ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो बन्नेछ। आज परिवार बीच नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने राम्रो भलाकुसारी हुन सक्ने, साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा आज आत्मीयतापन बढ्न सक्ने र समय रहेको छ। खुसी लिन र दिन सक्ने समय हो। आजको दिनमा दिन सकारात्मक रहेको छ। विद्यार्थी वर्गका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्ष तपाईको सबल नै रहनेछ। समग्रमा दिन राम्रो छ। आध्यात्मिक सुख प्राप्ति हुन सक्ने दिन पनि हो। आजका लागि शुभ अङ्क 9, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला।
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि आज समय प्रतिकूल बन्दिन सक्छ, किनभने चन्द्रमाले आज कष्ट भन्ने फल प्रदान गरेको छ। आज गर्दै गरेको काममा विवाद वा झन्झट हुन सक्छ। विवाद वा झन्झटिलो काम कार्यमा फस्न पनि सकिन्छ। यी कुरामा तपाईले ध्यान दिनुपर्नेछ भने तपाईले सोचे अनुसार मेहनत गरे अनुसार कार्यक्षेत्रबाट राम्रो प्रतिफल आउँछ नै भन्ने चाहिँ होइन। आज अरूबाट तपाईलाई कार्यक्षेत्रमा हस्तक्षेप हुन सक्ने दिन पनि रहेको छ। यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। आफैमा केही आलसीपनहरू बढ्न सक्ने समय रहेको छ। यसो त नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। काम कार्यको बोझ तनावहरू भने शिरमा नहुन सक्छ। त्यसैले आज तपाईले अलि आरामदायी तरिकाले अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज बिजनेस व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबार गर्दै गर्दा विशेष ध्यान दिनुपर्नेछ। आज मेहनत गर्नुहोस्, मेहनत अनुसार प्रतिफल सामान्य मिल्न सक्छ, तर धेरै उन्नति प्रगति हुन्छ होला भनेर धेरै तपाईले परिश्रम खर्चिनु पर्ने देखिँदैन। आज सामान्य तरिकाले अगाडि बढ्ने कोसिस गर्नुहोला, प्रतिफल पनि सामान्य मिल्न सक्ने, यसले तपाईको तनावहरू कम हुनेछ। आज तपाईको पारिवारिक जीवनप्रति एकअर्कामा केही असमझदारीपनहरू बढ्न सक्ने, भावनाहरू नमिल्न सक्ने यी समस्याहरू देखिन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ भने प्रेम वैवाहिक सम्बन्धमा पनि आज त्यति राम्रो समय छैन। आज पर्याप्त खुसी प्राप्त नहुन सक्छ। आज समझदारीमा बढ्नुपर्नेछ भने आज अध्ययनमा अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। स्वास्थ्यमा विशेष खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज दिनचर्या केही रमाइलो बन्न सक्छ। साथीभाइहरूसँग ग्यादरिङ हुन सक्ने, केही समयहरू बिताउन सक्ने समय रहेको छ। मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि भने काम कार्यको प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन सकारात्मक छ। आज स्वदेशमा काम गर्नेहरूका लागि अफिसियल काम कार्यहरू भने नहुन सक्छ। आज सामाजिक काम कार्यमा मन जान सक्ने, साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। घरायसी काम कार्यमा ध्यान जान सक्ने समय पनि रहेको छ भने यी कुराहरूमा अगाडि बढ्न सक्ने दिन हो। आज ठिक समयमा केही सटिक निर्णय लिन सकिने दिन रहेको छ भने आज भोलिका लागि केही परियोजनाहरू बुन्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूको लागि व्यवसायको क्षेत्रमा आय आम्दानी राम्रो गर्दै बढ्न सक्ने समय रहेको छ। लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो छ भने आज तपाईको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन पनि हो। आज पारिवारिक साथ सहयोग नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज मिठो मिष्ठान्न भोजनको योग पनि बन्न सक्छ। आज प्रेम र दाम्पत्य जीवनमा खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईको अध्ययन पक्ष सकारात्मक नै रहनेछ। कुनै पनि क्रिएटिभ क्षेत्रहरूमा मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय हो भने आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, प्रतिफल राम्रो मिल्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको सामाजिक जीवनमा केही मान प्रतिष्ठा बढ्न सक्ने दिन रहेको छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने र आज गर्दै गरेको काम कार्यको पक्षमा आज प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। आज कार्य जिम्मेवारीहरू वहन गर्दै गर्दा सामान्य चुनौतीहरू पनि आइपर्न सक्छन् र पनि तपाईका लागि दिन सकारात्मक नै बन्नेछ। जोस जाँगर रहन सक्ने दिन रहेको छ भने आज कार्यप्रतिको रुचि बढ्न सक्छ। तर शनिबारको दिन हो, नेपालको परिवेशमा बिदाको समय रहेको छ भने आज तपाईको अफिसियल काम कार्यहरू भने नहुन सक्छ। आज सामाजिक कार्य धार्मिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने घरायसी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रबाट आय इन्कम पक्ष राम्रो नै हुन सक्ने दिन त हो, तर आज तपाईको खर्चमा वृद्धि हुन सक्ने, अनावश्यक खर्च बढ्न सक्ने दिन रहेको हुँदा तपाईले खर्चमा विशेष ध्यान दिनुपर्नेछ। चन्द्रमामा वेद परेको हुँदा आज तपाईको पारिवारिक जीवनमा पनि राम्रो साथ सहयोगको भावना रहन सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने समय हो भने आज वैवाहिक जीवनमा भएका असमझदारीपनहरू हट्दै जान सक्ने समय रहेको छ। थोरै तपाईले आजको दिनमा रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्दा अझ राम्रो बन्न सक्छ। विदेशमा रहेर काम गर्नेहरूका लागि दिन राम्रो छ भने आज स्वास्थ्य पक्ष समग्रमा राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव भगवान ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमाको गोचर प्रभावले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज तपाई आफैमा शारीरिक रूपमा केही हल्का महसुस गर्न सक्ने, मानसिक रूपमा पनि आफूलाई स्वस्थ महसुस गर्न सक्ने समय रहेको छ भने आज प्रतिफल काम कार्यमा राम्रो मिल्ने हुँदा लगनशीलता, धैर्यता, आत्मविश्वास केही बढ्न सक्ने दिन रहेको छ। आज तपाई सामाजिक वा मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन हो, किनभने शनिबारको दिन छ। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छ, त्यसैले यी क्षेत्रमा बढ्न सक्ने दिन पनि हो भने आज घरायसी काम कार्यमा ध्यान जान सक्ने समय रहेको छ भने आज सरसफाइतिर पनि ध्यान जान सक्छ। तपाईको दिन समग्रमा दैनिकी काम कार्य गर्नेहरूका लागि सफलता प्राप्त गर्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रबाट आज तपाईको आय आम्दानी पक्ष राम्रो नै हुन सक्ने दिन रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ र आज राम्रा मान्छे व्यक्तिहरूसँग निकटपन बढ्न सक्ने समय पनि हो भने आज व्यापार व्यवसायको क्षेत्रबाट गरिएको यात्राहरू फलदायी बन्न सक्ने समय रहेको छ भने मनोरञ्जनपूर्ण यात्राहरू पनि आजको दिनमा बन्न सक्छन्। आज प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्नेछ। साथ सहयोग खुसी लिन र दिन सक्ने समय हो भने पारिवारिक जीवनमा राम्रो भलाकुसारी हुन सक्ने, नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने आज विद्यार्थीका लागि अध्ययन सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष तपाईको सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ, अझ मेहनत गर्दै बढ्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमाको गोचर प्रभावले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। आज दिन त्यति राम्रो होइन। आज तपाईँले कुनै पनि तनावहरू, कुनै पनि बोझहरू नलिकन अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँले समयलाई लाभदायी बनाउने, समयलाई आरामदायी बनाउने कोसिस गर्नुहोस्। शारीरिक र मानसिक रूपमा तपाईँले स्वस्थ भएर अगाडि बढ्ने कोसिस गर्नु नै राम्रो हुनेछ, किनभने आज बिदाको समय हो। अफिसियल काम कार्यहरू भने नहुन सक्छ। आज सरकारी काम काजको कार्य पनि नहुन सक्छ। दिन केही फुर्सदिलो बन्न सक्ने समय पनि हो, यसैले तपाईँले आराम गरेर बढ्नुपर्ने समय छ भने आज विश्वास दिलाउनेहरूले धोका दिन सक्छन्। दिन त्यति राम्रो छैन। काम कार्य, दैनिकी काम कार्य गर्नुहुन्छ भने केही तनावहरू बढ्न सक्छ। काम कार्यको क्षेत्रलाई लिएर आज तपाईँको पार्टनरसिप काम कार्यमा केही झन्झटिलो बन्न सक्ने समय पनि रहेको छ। व्यक्तिगत कार्य अलिक सङ्घर्षपूर्ण बन्न सक्छ। यी कुरामा तपाईँका लागि ध्यान दिनुपर्नेछ। व्यवसायको पक्षमा हुनुहुन्छ, दैनिकी व्यवसाय गर्नुहुन्छ भने चाहिँ आज आय आम्दानी सामान्य रहन सक्ने, तर आर्थिक खर्चहरू, कारोबारमा तपाईँले विशेष ऋण लेनदेनको कुरामा ध्यान दिनुपर्नेछ भने आज घरायसी आज नजिकपन बढ्न सक्ने भए पनि भलाकुसारी हुँदै जाँदा असमझदारीपन एकअर्कामा देखिन सक्छ। कुराहरू नमिल्ने यी समस्याहरू आइपर्न सक्ने दिन पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो छैन। आज मनमुटाव एकअर्कामा हुन सक्ने दिन रहेको छ भने यी कुरामा ध्यान दिनुपर्नेछ। अध्ययनमा बढी सङ्घर्ष र आज स्वास्थ्यमा विशेष ख्याल गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभावले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि प्रतिफल राम्रो पाउँदा केही उत्साहित बन्न सक्ने, मन खुसी रहन सक्ने दिन पनि रहेको छ भने परिश्रम अनुसार आज नाम दाम मिल्न सक्ने समय रहेको छ। आज तपाईँको मेहनतले गर्दा केही राम्रा कामहरू सम्पादन हुन सक्ने समय पनि रहेको छ भने काम कार्यलाई लिएर केही शुभचिन्तकहरूको साथ सहयोग सल्लाह सुझाव प्राप्त हुन सक्ने दिन रहेको छ भने कृषि पशुधनको क्षेत्र पनि राम्रो नै देखिन्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रमा आज सकारात्मक प्रतिफल पाउन सक्ने दिन हो। आज स्वदेशमा रहेर काम गर्नेहरूका लागि भने अफिसियल सरकारी काम कार्यहरू भने नहुन सक्छ। आज बिदाको समय रहेको छ। आज घरायसी काम कार्यहरूमा ध्यान दिन जान सक्ने समय पनि रहेको छ भने आज व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। इन्कम पक्ष बढ्न सक्ने समय हो भने कारोबारहरू सहज परिस्थितिमा सम्पन्न हुन सक्ने समय रहेको छ। आज कुनै लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक हो भने आज धार्मिक र आध्यात्मिक क्षेत्रमा केही झुकावमा कमी आउने हो कि यो कुरामा तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। चन्द्रमामा वेद परेको छ, त्यसैले गर्दा यी कुरामा ध्यान दिनुहोस्। अन्य पक्ष तपाईँका लागि पारिवारिक साथ सहयोग मिल्न सक्ने नै दिन हो। आज प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्छ, खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने विद्यार्थीका लागि अध्ययन सकारात्मक, स्वास्थ्य पक्ष पनि राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरे, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।